हेलो गाइस, सम्पूर्णलाई welcome. आज चाहिँ हामी केसरी सिरियलको सुटिङमा जाँदैछौँ। यो जाडोले जिब्रो पनि लटपटिरहेको क्या, सुटिङ भन्दा पनि तुतिङ भइरहेछ। जाडो छ यता, जाडो छ होइन त? ल ह्याप्पी जाडो। काभ्रेमा हुन्छ नि त सुटिङ, तर काभ्रेमा यसपालि 3 दिन मात्रै छ, 2 दिन चाहिँ काठमाडौँमा गर्ने भनेर चाहिँ हामीले यहाँ भक्तपुरको हस्पिटलको सिन, के अरे हस्पिटलमा सिन आएको छ क्या, त्यही भएर 2 दिन चाहिँ हामीले यहीँ काठमाडौँमै बिताउनु पर्ने हुन्छ। के छ ल जागिर खाउँ त ल, ल है त।
ल हामी अब जागिर खान्छौँ।
के छ सन्चै हो नि हामी?
एकदम गजब।
के छ नारायण भाइ? ल गुड मर्निङ है।
ल गुड मर्निङ। ल
ल ल सुतेर औँला मारौँ, सुतेर ल है त।
यस्तै छौँ है।
म त ओसिया नि दाइ। ल welcome है ल
भाइ। रामेर
सुभाष दाइ गुड मर्निङ। के छ ठिक छ? यी यसरी भेट हुन्छ नि दाइ, म त ओसिया नि पुरै। यी दिदी गुड मर्निङ।
लौ
सम्झी यी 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 यी
ल ल ल कुकुर
आफै थाहा हुन्छ क्या।
पचार्नु होला सर तपाईँले। क्वालिटी त ठिकै छ त नि।
सर्वस्व जान्छ फेरि।
हामी मासु पसलमा छौँ, मासु पसल हेर्नु त लाइनमा सबै मान्छे।
अनि उहाँ दाइ चाहिँ को हुनुहुन्छ भन्दाखेरि अहिले नेपालका चर्चित चर्चित हिट सिरियल सीता सिरियल र केसरी सिरियलका सम्पादक फाइनल गर्ने हात चाहिँ उहाँको छ है। हाम्रो ओम खड्का भन्ने दाइ हुनुहुन्छ। उहाँलाई के भन्न चाहनुहुन्छ ल एक शब्दमा भनिदिनुहोस्, केसरी सिरियल र सीता सिरियल मन पराउने मान्छेले। ल मर्निङ मामा, गुड मर्निङ।
Good morning, good
ल अब हामी बाइक स्टार्ट गरिसक्यौँ होइन मामा?
एकदम। हामी चाहिँ आजबाट केसरी, आज हाम्रो के डे 3, केसरीको डे 3 को सुटमा को क्रममा चाहिँ यहाँ चाहिँ डे 1, यहाँ चाहिँ डे 1, भक्तपुरमा 2 दिन गऱ्यौँ।
यहाँ त डे 1 हो नि त। ओहो गुड मर्निङ। अब सुरु भइसकेको छ हाम्रो बा। के भन्न चाहनुहुन्छ? यी
के भन्ने हो त,
प्रगति हो नि त यहाँ हेर्नु न।
यी अँ त नि है।
ठाडो
ल अब के अरे छैन नि, अब बोल्न दिए पो बोल्नु आयो।
तपाईँ यहाँ आउनु भएको छ अगाडि? होइन होला। होइन, यहाँ आउनुभयो? ल भन्नु ल।
माघे सङ्क्रान्तिको सबैलाई शुभकामना। हामीले त माघे सङ्क्रान्ति अब सरोज घिमिरेको एकदम आतिथ्यमा बिहानै तरुल, घिउ, चाकु, दुध, चिउरा अनि खानु है भनेर मेरो बुढीले भन्थिन्।
हजुर हजुर, लड्डु
त्यस्तै भयो, त्यस्तै भयो। नुहाउन नि पाइएन, यसो सित्याएको मात्रै। आज जसरी भए पनि नुहाउनु त्यति नै हो। आज नुहाउनै पर्छ। आज नुहायो भने त्यस शरीरमा केही न केही के अरे फुर्तीहरू अनि त्यहाँबाट रोगहरूको कमी हुन्छ। त्यही हो बाको भनाइहरू केही छैन। टुवाके बा नभन्नु होला।
ल दाइ गुड मर्निङ है।
अन्धकार आयो यार यताबाट।
मर्निङ दाइ, दाइ गुड मर्निङ।
यार कहाँ हो हामी?
तपाईँ त कसको चस्मा हो यो?
के हो यताको उता स्क्रिन त गयो त अनि।
त्यो भनेको अफ भइरहन्छ क्या अगाडिको।
ए अनि मैले भन्दिनँ के पर्यो
त्यो फ्रेम हेर्नलाई मात्रै हो क्या दाइ?
मैले के
बिना रोलमा भने
होइन बुवा, होइन रोलै छ, रोलै छ। सर के तपाईँ खाना मात्रै आउनुभयो कि के छ र काम?
यो त खोइ मलाई उठ्ने बित्तिकै भिडाइदिनु भयो, म त दिँदैछु यार, के हुने हो भने थाहा छैन।
हजुर
होटलमा खाए फ्राई राइस, घरमा खाए भुटी भात होइन?
यहाँ भुटी भात फ्राई राइस, आमामामा बबाल छ नि।
फलो गर नि सर।
यसरी यसरी।
होइन यता मामालाई
ल Samman sir good morning.
Good morning, good morning.
के छ सन्चै?
एकदम सन्चै छ, चिसो छ।
मुखै धोएन क्या? थेत जाडो मुखै नधुने।
धोएँ नि, यति धोएको आधा।
अनि नारायण सरले पनि खाइरहनु भएको छ। ए भाइ अलिक ठुलो बटुकामा खाऊ न यार।
म त धेरै खाँदिनँ अब।
दिमाग छैन भाइ तिम्रो यार।
यसमा
सिर्जना गुड मर्निङ। दाइ गुड मर्निङ है।
ए गुड मर्निङ
दाइ, मर्निङ।
Good morning, morning, morning sir.
सन्चै?
सन्चै छ सर।
यसपालि त यस्तो आयो नि त मेरो दाइ क्यामेरा।
ल दामी।
ए देश खाँदैन त, दुईचोटि देखिन्छ हेर्नु यहाँ। यी यता पनि हेर्न मिल्छ।
देश खाएर कहाँ जानु?
इ इ इ
मौसमलाई बिहान बेला खाजा खाएर पुगेन र देश खाने अरे।
नेता बन्ने खालको मान्छे हो, कहाँबाट कलाकार बन्न आयो आई भाइ?
यी यस्तो छ हाम्रो गाउँको दृश्यहरू हेर्नुहोस् त। यी यस्तो छ है हाम्रो काभ्रे जिल्ला। यी आमामामामा पुरै यहाँ चाहिँ अलि ढिलो ढिलो घाम आउँछ के, किनकि यो डाँडो छ।
यो डाँडोले गर्दा चाहिँ घाम उता पारी मात्रै आउँछ। यहाँ चाहिँ अहिले लगभग कति बजीतिर मामा यहाँ घाम आउने हो?
यहाँ 9:30 आइपुग्छ बाबु।
9:30मा? ए केसरीको घर चाहिँ यही हो है।
9:30तिर आइपुग्छ।
हामीले गरे कलर हो यो, फेरि यो केसरीको अर्कै थियो कलर।
नगरौँ क्या, होइन र गरौँ कहाँ त्यस्तो गरेर हुन्छ। बिहान 5 बजे उठाउनु मलाई, अनि अहिले आएर सुटिङ नगर्ने अरे।
किन किन रिसाउनु भएको?
बिहान 5 बजे उठाएको मलाई, यति नजिकबाट अनि बिहान 5 बजे उठाउनु भएको मलाई देव दाइले, मेकअप गरेँ, अनि आज माघे सङ्क्रान्ति सुटिङ नगरौँ, त्यस्तो नै हुन्छ।
ल भन्नु नि त। ल हजुर हजुर,
गरौँ
सुटिङ त गर्नु पऱ्यो नि, आफ्नो कामै यही हो। अनि
एउटा सिन भने पनि गरौँ, मेकअप गरेको त फाइदा उठाउनु पऱ्यो।
कति बजी उठाएर तपाईँलाई?
स्वर हेर्नु न रुगा लाएर 5।
कति बजी उठाएर? 5 बजी उठाइदियो। 5 बजी कस्तो थियो उठ्दाखेरि? तुसारो थियो कि थिएन?
यो मैले भिडियो पनि हालेको छु हेर्नु।
ए आँगनमा छैन है, आँगनमा चाहिँ।
भिडियो हेर्नुहुन्छ?
ल मोबाइल ल्याउनु त ल।
होइन तपाईँसँग
हो क्या, त्यसलाई बाइकलाई घर घर पार।
यो त होइन, मैले मेकअप गरेपछि खिचेको भिडियो।
आमामा अघि पोस्ट भ्याइदिइसक्नु भएको छ यार।
जाडो भयो।
हेर्नु नि त गाउँ कस्तो दामी हुन्छ। गर्मी भयो ठिकै छ नि यार, जाडो भएर यार।
के छ त सर?
क्यामेरा अन गर्दा बित्तिकै चोर भेट्यो।
अनि जाम है।
हेलो गाइज, हामी चाहिँ अब सिर्जनाको माइती घर जाँदैछौँ। आमा कवीर सिंह, कवीर सिंह।
गोप्रो मैले नि समाउने भएँ, डेभिड दाइले कुदाउने रे। जाउँ, के लिएर जाने? सिर्जनाको घर हिँडेको माथि पारी माइत मानेदोमानमा आएको चाहिँ आज डे 1 हाम्रो एक दिन भयो। हामी भक्तपुरमा 2 दिन गऱ्यौँ, अनि त्यस पछाडि अहिले चाहिँ मानेदोमानमा आइसकेका छौँ। पुरै जाडो छ, तुसारो परेर धुस्नु छ, चिसो छ, सुटिङ गर्न पनि गाह्रो छ। तपाईँले त यार प्याल्ल्याल्ल्याल् ल्याउनु भयो त यार। बा म त यार जोत्नु पो हुने हो कि भनेर डर लागिरहेको थियो। ए हाम्रो सुटिङमा हिँड्ने गाडी चाहिँ यही हो। जाँदैछौँ हामी। हामी बस्ने गाउँ चाहिँ यही हो है। हामी केसरी सिरियल सुटिङ गर्ने गाउँ चाहिँ यही हो। हामी बस्ने चाहिँ यहीँ माथि। माइजू नमस्कार। अनि हामी बस्ने ऊ त्यहाँ माथि छ। यो गाउँ कति राम्रो छ हेर्नुहोस्। अनि हामी चाहिँ अहिले पारी जाँदैछौँ सिर्जना।
नमस्ते नमस्ते नमस्ते।
दाइ गुड मर्निङ। ए सोल्टी नमस्कार नमस्कार। ल हामी के हो यार, देखिँदैन त यार दाइ।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता।
डबल ट्यापै हान्नुपर्ने हो तपाईँलाई। हेर्नु न सोल्टीलाई यति गोरो देखिन्छ
म घाममा डाइरेक्ट छु नि त।
होइन? यी डाइरेक्ट न ए अलिअलि धेर आयो है। अनि सिर्जनाको घर चाहिँ ऊ त्यही ऊ देख्न सक्नुहुन्छ माइती गाउँ। तपाईँहरूले चाहिँ सोधिरहनुहुन्छ क्या, तपाईँहरू कहिले कहिले सुटिङ गर्नुहुन्छ, के हो पारा कसरी गर्नुहुन्छ भन्छन्। हामी चाहिँ महिनामा लगभग 5 दिन 6 दिन जति यहाँ आउँछौँ, अनि एक महिनालाई चाहिँ हामी एकैचोटि खिच्छौँ क्या।
पारा यस्तै हो।
मामा अहिले त बाटो खनाएर राख्ने यार, यहाँ गाडी जान्छ। ए हेर्नु त, ए बाटो छ।
जान्छ गाडी, ट्राई हानौँ त।
बाङदुङै जान्छ नि।
हाम्रो नयाँ गाडी हिजो भर्खर किनेको यो।
चिसो चिसो मौसममा सबैलाई न्यानो तातो तातो न्यानो अभिवादन छ, अभिवादन छ होइन।
तातो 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 अभिनन्दन होइन अभिवादन, अभिनन्दन भन्नुहुन्छ।
हाम्रा सम्पूर्ण हाम्रा केसरीका प्रिय दर्शकहरू, चिसो मौसम चाहिँ ख्याल गर्नु।
ए यार यहाँ बजिरहेको मेरो हेलमेट राख्दिनँ ल। ल जाउँ हामी, ल नयाँ बाटोमा जाँदैछौँ हामी।
बहिनी
यी यस्तो छ हाम्रो बाटो खनेर राम्रै भयो नि यो, पुरै सिँढी रहेछ। अनि हजुर
चिप्लिने रहेछ प्लिज चिप्लिने रहेछ।
यो चाहिँ हामीलाई दिनभरिलाई खानुहुन्छ नि त, पानी लिएर आउँछौँ उहीँ घरैबाट। आइ अब खोलिदिउँ टोपी सोपी, काम छैन टोपीको। घरबेटी बुवा नमस्कार।
नमस्कार बाबु।
सन्चै के खोले पकाइरहनु भएको छ?
सन्चै बाबु। पऱ्यो नि, आउनु पऱ्यो नि, आफ्नो पेसा अनुसारको त काम गर्नै पऱ्यो।
हामी त आयौँ त, आउनु पऱ्यो नि होइन? हो त नि। ए भित्र के छ बुझौँ खबर खबर हाम्रो घरबेटी। हेलो दाइ नमस्कार, के छ सन्चै?
नमस्कार। ठिक छ, सन्चै।
ल हाम्रो घरबेटी दाइ हुनुहुन्छ। भाउजू नमस्कार।
हजुर नमस्कार।
आमा नमस्कार।
नमस्कार नमस्कार।
यसपालि त यस्तो आयो नि त, के छ नयाँ नौलो?
ए ल ठिक छ ठिक छ ठिक छ, राम्रो छ।
हाम्रो सिर्जनाको माइतीको घरबेटी हुनुहुन्छ।
ल ल।
अनि हामी सुटिङ गर्नु चाहिँ घरको मान्छे कहाँ जानुहुन्छ भनेर सोध्नुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हामी बारीतिर पठाउँछौँ होइन,
कहाँ भित्र बस्छ भने के बाहिरतिर? बाहिरतिर को जान्छ त अनि हाम्रो क्या?
यहाँ डिस्टर्ब हुन्छ भनेर। स्याउ नखानु दाइ देखाइ देखाइ।
भुँडी दुख्छ।
यसरी क्यामेरा पूजा हुँदैछ।
हुँदैछ त, मैले खिचिरहेको छु।
के
पूजा गरेको।
केटाहरूले खिचिराखन् यार, यसो चस्मा देखाएर ह्यान्डसमै हुन् न यार।
ल चस्मा लगाउँछु ल। ल
यी पूजा कार्यक्रम चाहिँ चलिरहेको छ हाम्रो। सुटिङ गर्नुभन्दा अगाडि चाहिँ हामी क्यामेरा पूजा गरेर गर्ने गरेका छौँ।
छैन नि तपाईँ त खालि
टोपी खोलेर पूजा गर्नुपर्छ, त्यति थाहा छैन।
बल्ल राम्रो देखिन्छ।
ए
सेल्फी हान्ने
ए
ल हात मिलाऊ, हात मिलाऊ, यस्तो हो नि, हात मिलाऊ।
ल फेरि आउनु नि त दाइ। ए
मौसमले जान्न।
मौका डुबायो यार तिमीले। Day 3।
Day 3। काले
ताली ताली ल बाले ल मामा
पूजा गर्नु मामा आउनु मामा।
म त सक्दिनँ नि घाममा हेर्दै।
उहाँलाई भित्र लगेर के अरे इन्डोरमा खिच्नुपर्छ।
यतापट्टि।
ल सम्पूर्णमा नमस्कार, नमस्कार नारायण बाबु।
हेलो साथीहरू, हामी चाहिँ आयौँ। याउ, हामी चाहिँ आयौँ। भइसक्यो, हामी चाहिँ चल्यौँ। मलाई कति एकदम गुन्डिनी जस्तो देखाएको छ नि, गुन्डिनी, तर म त्यस्तो होइन। अनि हाम्रो दाइ यहाँ चलाउँदैछन्, राइडर हो नि त, राइडर, बहिनीलाई लिन आएका नि, हो कि होइन दाजु? बहिनीलाई लिन आएका मौसम कार्की। अनि के भनेछ भने, अनि बाघ आएछ अरे त्यो खिर खान भनेर। अनि किनकि अगाडि नै बुढी पकाउँदै बुढा खाँदै गर्दा गर्दा सिद्धिएछ अरे बाघको भात पनि होइन। अनि बुढाबुढी क्याम्पभित्र लुक्न गएछन् अरे के, अनि बाघ आयो भने थाहा पाएर क्याम्पभित्र लुक्न गएछन् अरे। अनि बुढाबुढी एउटै क्याम्पभित्र लुकेछन् रे। अनि बुढी के अरे, अनि बुढीलाई पाद आएछ अरे होइन। अनि बुढीलाई पाद आएछ अरे। अनि बुढीले बिस्तारै ठस्स पादिरे के, अनि के अरे त्यसरी पादिरे बुढीले चाहिँ। अनि बुढालाई नि पाद आयो के। बुढीले चाहिँ पहिला बुढा बुढा मलाई कस्तो पाद आयो भने होइन। अनि बुढाले ल ल पाद पाद भनेर बुढीले बिस्तारै पादिरे। यो सुन्दा त मलाई नै हाँस उठ्छ। अनि पादिरे, अनि त्यसपछि बुढालाई पाद आएर के एकछिनपछि चाहिँ बुढालाई, अनि बुढालाई पाद आएपछि अनि बुढाले पनि सोधेछ अरे कि बुढी बुढी मलाई कस्तो पाद आयो, ल ल बुढा सुस्तरी पाद है भनेछ अरे के बुढीले चाहिँ बुढालाई। अनि बुढाको पालो है सुस्तरी पादेको अरे, वाक्क त्यो घ्याम्पे पड्किने गरी पादो अरे होइन। अनि बाघ त कुले लाम ठोकेको नि। हाँस उठेन तपाईँलाई? हाँस उठेन? हाँस्नु न। साथीहरू यस्तो हो कहानी, योभन्दा बाहेक मलाई अरू केही आएन। तर मैले जोडी जोडी भए पनि राम्रो भन्थेँ, त्यसैमा खुसी हुनु अनि रमाउनु हाँस्नु है।
अरे कहना क्या चाहते हो?
हेलो गाइज, हामी चाहिँ सुटमा छौँ होइन त मामा? हामी ल आउनु नि त, केसरीको सुटिङमा छौँ।
एकदमै सुटमा छौँ, केसरीको सुटिङमा छौँ। हेर्नु न,
अनि भात खाने बेला भयो। अनि हामी चाहिँ आज अब के अरे लोकेसन टाढा छ, अनि खाना खाना नभ्याएर चाहिँ हाम्रो गाडी छ नि त मामा, केसरी सिरियलको गाडी छ।
खाना खाना ल्याउनु पर्यो भनेर जाँदैछौँ, गाह्रो छ एकदमै एकदमै।
अनि गाडी लिएर जाँदैछौँ खाना लिनलाई। हाम्रो कुक दाईहरूले रेडी बनाइदिइसक्नु भयो अरे खाना। अब जाने, अनि कुक दाईहरू पनि आउनुहुन्छ, अनि ल्याएर चटचुट खान्छौँ।
रेडी भयो भनेर फोन आइसक्नु बाबुले।
खोइ सोल्टी। धनकुटाको भिरालो लड्लेउ भन्ने पिरालो, हिउँदैमा रातो सिन्दुर सिउँदैमा, साथै जुनी चाहिएन साथ दिनु यही जीवनमा।
वनमा ओइ बोल्दैनौ जुल्फी लगाइ हिँड्नेले
ओइ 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 भन्दा नि बोलेन जुल्फी लगाइनेले, सोल्टिनीको हातै तान्यो सोझो ठान्नेले, नजर जुदाई घाइते बनाई ठुम ठुम ठुमका हान्नेले, दिलको भाषा बुझेन दुई चुल्टी बान्नेले।
खानेले।
हिउँदै हात दुख्ने रहेछ यार। नारायण बाटो देखाइदेऊ न कहाँनिर भात राख्ने भन्नु।
कतिको भोक लाग्छ? कति? मैले त भात बोकेँ हरि पुरै। ए
भात आयो, भात आयो भन्ने चिच्याउने पारीबाट मै हो होइन?
दाइलाई त लाइट हाल्नु खोइ थर्मोकोल ल्याऊ। आमा तपाईँले त के धुनुभएको यो? ए ल राम्रो, ल यहाँ राख्दा नि हुन्छ सर, हो यहीँ हो राख्नु। ल ल ल ल ल ल ल भात खायो, भात खाउँ, भात खाउँ, भात खाउँ बुवा, भात खाउँ। खसीको मासु छ आज, खसीको मासु।
हो र खसी, ओहो ल खसीको भए त खानु पऱ्यो नि।
ल ल ल ल ल
हामी पछि लाग्नु पऱ्यो खसीको मासु।
ल ल ल ल भात खाउँ त, ल भात खाउँ। सम्धि आयो ल। ऊ डिटोल रहेन रहेछ कि यो ल्याइरहेको छु। ल हुन्छ नि, ल 45 रुपियाँ रहेछ, मैले फिर्ता लिने है त्यहाँबाट।
हुन्छ thank you.
ल बुवा भात ग्याम ग्याम खाउँ। सबैजना भात खाने हिँड्नु त, भात खाने आउनु नि त ल, भोक लाग्यो।
तिलको लड्डु खान्छ।
अनि के के छ यहाँ नेवारी आइटम सब मलाई दिनु पर्यो।
अहिले खानु।
ए खोइ थाल ल्याउनु यार मान्छे यहाँ। 60 कटेकालाई पालो दिउँ पहिला, 60 कटेकालाई।
ए बाटो छोडिदेऊ
ए
सबभन्दा सानो मान्छेलाई पालो हो के? सबभन्दा सानो मान्छेको पहिला सुरु पालो हो।
60 कटेकालाई दिउँ न पालो पहिला।
भन न भन
मलाई नि हो भन्न पाउने भन्नु नि।
तिमीहरूलाई गन्न आउँदो रहेछ, 29लाई 60 भन्दो रहेछ।
कहाँ 29 बुवा हेर्नु न कपाल।
कपाल त मैले रङ्गाएको हो नि।
अब यसरी ल्याम फर्काउनुपर्छ। कता कता? यहाँ आउनु, यहाँ बसेर। दिदी
यहाँ हेर न।
ब्यान्ड हुन्छ यो भला कुन दिन।
ओइ यहाँ हेर नि यहाँ।
यसले ढिलो गऱ्यो भने ब्यान्ड हुन्छ।
सुरुवालमा पर्यो छिटिकै मैया त।
खिटिस्यो अब यसो गरेर हुन्छ। जाउँ ल।
हिजो एउटा आएर म त्यहाँ सुतेछु यार।
दिनभरि सुत्यो हिजो?
आज चाहिँ दिनभरि सुत्यो साथीहरू होइन। हिजो एउटा सिन गरी आएर घरबाट एक्साइटेड हुँदै आएको, तपाईँले भिडियो अगाडि देखिहाल्नुहुन्छ।
अनि रातभरि रात अब कसरी सुत्ने भने होइन त राति?
अँ राति कसरी निदाउने होला कि, म त भोलि बिहानै सिन छ फेरि हाम्रो नि।
यस्तो छ चिसो बहुत बढाएको छ होइन त?
चिसो ज्यादा ज्यादा बोलेको छ।
के छ दाइ?
हाम्रो मौसम सरले अनि अब अहिले भेन्डीको अचार बनाउँदैछु।
भिन्डी होइन नि, रुख टमाटर हो नि।
रुखको टमाटर मिटर भन्छ
मेटर भन्छ,
हाम्रो हामीलाई मिठो भात पकाएर खुवाउने दाइ उहीँ हुनुहुन्छ हाम्रो सिरियलमा।
होइन? अँ त्यो पनि नमिठो मिठो खानु भनेर खानु भएको छ मौसम भाइहरू हुनुहुन्छ। यस्तै हो। अर्को चाहिँ फेरि भेट्नुपर्छ नयाँ नयाँ कार्यक्रममा है कि?
ओके सर।
अनि ल ल गुड नाइट, गुड नाइट।
ल गुड नाइट। गुड नाइट। ल
बाप को भेज, तेरे बस की बात नहीं।
हान्नु न, हाम्रो त जिगिरी हो नि। सन्चै आमा, तपाईँ पहाडी आउनु भएको छ? पहाडी क्यामेरामा तपाईँलाई देखाएको छ?
देखाएको छ।
कस्तो छ?
गजब।
हेर्नु त। ओहो, जो जो देख्नु भएको छ?
म त देखेकै छैन।
देखाएको हाम्री आमा, हाम्री आमा साह्रै नै बाठी छिन्, चामलसित पिठो पोसाटी छिन् होइन त?
छ, देखाएको छ। हाम्री आमा,
मेरो नाम के अरे आमा? तपाईँलाई मेरो नाम थाहा छ?
थाहा छ।
के मौसम के?
कार्की भने हो कि सार्की हो? सार्की, कार्की नै सार्की।
आमाले हँसाउनुहुन्छ कहिलेकाहीँ। हाम्रो जो जो बिहा गर्न खोजिरहनु भएको केटी नपाएर मात्रै हो, खोजिदिनु न भन्नुहुन्छ, खोजिदिनु न भन्नुहुन्छ, कहाँबाट खोजिदिनु त मैले यार केटी तपाईँलाई?
हराएको छ र? त्यही त।
काभ्रे सम्धि गम।
ल
काभ्रेली सम्धि, हामी काभ्रेली सम्धि। अनि काभ्रेलीकै चर्चा छ मार्केटमा, छैन हामी कसैको टार्गेटमा।
अनि अनि
काभ्रेली सम्धि, हामी काभ्रेली सम्धि, पावर छ एकदमै। दाइ दाइ युट्युबमा हाल्ने कि केमा?
फेसबुक, युट्युब।
अब युट्युबमा हाल्नु भन्दा आइडी भन्दा
ल, फेसबुकमा नै आउँछ। के छ बत्तु बेना?
तिम्रो?
अनि मेरो नभए कसको हुन्छ?
यस्तो प्रगति एकैचोटि।
के छ? नमस्कार नमस्कार। के छ?
ठिक छ।
को मान्छे हो? खै खै
हात त तातै रहेछ।
तातो त हुन्छ है। के छ अनि? तिमी त नि बाँच्यौ अरे त नि अस्तिको सिनले त अनि तिमीलाई त वीर अस्पतालमा भर्ना गराएको थियो अरे त अनि।
चस्मा लाउँदैन अनि।
ल भन ल, बाँच्यौ अरे त तिमी त अनि।
अस्तिको सिनले मलाई यहाँ एक महिना सुतायो।
कस्तो भएको थियो भन न, यही बेला हो नि सानो सानो
यस्तो। अब त्यति बेला त यति चिसो थिएन अझै खासै है, तर चिसो त लास्टै थियो यार पानी जम्मा।
बाँच्यौ नि तिमी है?
बाँच्छ नि, डेन्जर।
एक जुनी फेऱ्यौ?
डेन्जर सिन थियो नि त। त्यो त म जिन्दगीभरि बिर्सिन्न म।
यस्तो छ अनि के गर्छ त, योपालि पनि खाने छ त नि।
के खाने छ? ए खाना खाने छ यसपालि त राम्रो।
कुटाइ हो के के खाने?
कुटा खाने कहाँ?
मैले कुट्छु नि त तिमीलाई यसपालि पनि।
200 मात्रै छ त अनि।
त्यही त कुटेको एकछिन भात खाएको एकछिन त नि।
हाल्न
यसपालि त ड्रममा चपाल्ने हो तिमीलाई।
यहाँ एउटा त बाहिर मुख धोइदिने छ, एउटा खाना।
त्यही त मैले ल्याएर ड्रममा हाले पढेनौ।
भ्लगमा के छ के भन्नु मन छ? भ्लगको फर्स्ट सिन तिम्रो ल भन।
नमस्कार।
ए मेरो पुरुष खै पुरुष।
नमस्कार ल है गाइज, अब हाम्रो चाहिँ भर्खरै म उठेर यो मुखभरि पानी छ, पानी छ। अब यता चाहिँ यो
म त हग्न जानु छ हौ, भ्याउँदिनँ बोल्न।
शाबास बेटा।
केसरीको घर। यो चाहिँ यो भ्लगको ओनर भनौँ कि अब के भनौँ।
नमस्कार हजुर, म चाहिँ बिहानै उठिसकेँ, अहिले लगभग 5 बजेको छ।
हेला गर्नुहुन्छ भन्ने खालको उ छ, त्यसको लागि के भनिदिन चाहनुहुन्छ?
त्यस्तो होइन, यस्तो हुन्छ, मामाको सिन मसँग भन्दा बढी सिर्जनासँग हुन्छ नि त।
सिर्जनासँग हुन्छ,
मसँग खासै जोइन हुनुहुन्न, अनि त्यही भएर जति बेला पनि सिर्जनासँगै हुनुहुन्छ, अनि त्यो भएको कारणले उसँग भएको बेला उसँगै खिच्या हो।
हजुर,
त्यो मलाई हेला गरेको होइन, मसँग भेट अलिक कम भएको।
एकदमै हामी चाहिँ अब
पत्रकार, हामी पत्रकार
पत्रकार
क्यामेरा तेर्सा
कसरी पक्नुहुन्छ त तपाईँ कथामा भनिदिनुहोस्।
मेरो लागि भनेको चाहिँ केसरी नानी र सिर्जना नानी दुवैजना बराबर हुनुहुन्छ। एकदमै हाम्रो
लकी ड्र भन्नु न
बराबर,
अत्यन्त
अत्यन्तै अत्यन्तै के
अत्यन्त केसरी नानी त अझ लजालु, अत्यन्त लजालु।
साह्रो हेर्नु न, हेर्नु न, मसक्क गर्नु, हेर त लजा कि मरी।
अभिनय त अब उहाँको अभिनयको त अब हामी पनि फ्यान हो फेरि होइन। अत्यन्तै हाम्रो लागि चाहिँ सिर्जना नानी।
दिदी यहाँ हेर्ने दर्शकलाई के भन्नुहुन्छ?
बराबर हुनुहुन्छ।
ए मामा एकछिन, दिदी यहाँ हेर्ने दर्शकलाई के भन्नुहुन्छ?
नमस्ते भन्छु।
ल हेर न लजा कि लास्टै लजाउने क्या हाम्रो दिदी, यति लजालु हुनुहुन्छ कि होइन। मान्छेहरू यस्तो सोच्नुहुन्छ कि केसरी बिचारी कति सोझी छिन् भन्नुहुन्छ है, तर रियलमा पनि त्यस्तै हुन्छ क्या हाम्रो दिदी। हेर्नु त, क्यामेरा देख्ने बित्तिकै लजाउनुहुन्छ, भाग्नुहुन्छ। एउटी चाहिँ फेरि क्यामेरा देख्ने हुँदैन, अगाडि आउँछ मुख तेर्साएरै, मुख धुँदै चाहिँ एउटी। ए कस्तो दामी आउँछ दिदी, भाग्नुहुन्छ यहाँ हेर्नुहोस्। ए पहिला हेरेर कुरो गर्नु न। ए आहा राम्रो आएको छ त। दिदी के छ खबर? सन्चै? आज तपाईँको रुममा जान्छु ल म। भात के मासु मासु पकाएर खुवाउनु न त, खसीको मासु ल साँच्ची। त्यो खुट्टा र टाउको लिएर खुवाउनु हुँदै हो, खुट्टा र टाउको खुवाएर त नि म खान्न नि त खुट्टा र टाउको।
जे भन्छ त्यही खुवाउँछु।
साँच्ची मलाई खसीको मासु खानु मन छ। खसीको मासु, डिउ, स्प्राइट, प्राउन अनि पुलाउ। पुलाउ बनाउन आउँछ? आयो।
अहिले त यस्तो नाम त लिएनौ त फेरि। यहाँ चाहिँ हाम्रो चाहिँ यो भिडियोग्राफी
घाम छायाले पर्खिँदैन,
यता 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 यतापट्टि।
विपनालाई भुलिसके सपना।
तपाईँको मोबाइल त हो नि।
बेसरी
फुल्दै फुल्दै झर्दै गरिरहन्छु म
केसरी।
लु भयो,
ल गयो फोटो आएपछि अब कस्तो भयो भनेर चेकिङ चल्दैछ।
यसले पुरै खिचेछ फेरि।
बाख्रा भन्यो भने त
यो मान्छेले त गाई बाख्रा सबै देखाउँछ फेरि, खासै जान्दैन क्या फेरि भिडियो खिच्नु।
यो त लम्बावाला गीत त लाने कालो आयो।
बिचरा डल्लो मान्छे।